हेलो, गुड मर्निङ, नमस्ते। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। साथी, आज हामी आइसा अनि दिपेश होइन आज मैपी जाँदैछौँ। छोरीलाई उता गेममा छोड्नेछौँ। आज हाम्रो यात्रा मैपीको हुनेछ। हेलो गाइज, हामी चाहिँ आज मैपी जाँदैछौँ होइन, र यहाँ दिपेश र आज आइसा, आज आइसालाई गेममा छोड्नेछौँ। गाइज, अस्ति नै चाहिँ हामीसँग निरज पनि थिए र निरज, दिपु, म 22जना गएको थियौँ र आज चाहिँ हाम्रो सामु निरज छैनन् किनकि उनी गाउँ गइसकेका छन् होइन। चाहिँ अहिले सुर्खेत नै पढ्ने भएको छन्, सुर्खेत नै पढ्ने अनि उतै बस्ने, उतै अब सुर्खेत बसेर पढ्ने भनेको छन्। त्यसैले यहाँबाट काठमाडौँबाट गइसके गाइज। अनि आज चाहिँ ग्रीष्म पनि छैनन्, ग्रीष्म अलि ढिलो आउने भएको कारणले गर्दा दिपेश, म नि आइसा मात्र छौँ र आज पनि आइसालाई त्यहाँ गेममा छोडिदिनेछौँ गाइज। र हामी चाहिँ आज दुईजना मात्र हुन्छौँ, दिपेश र म मात्र। हेलो गाइज, फाइनली हामी चाहिँ अब निस्किसक्यौँ आइसालाई त्यहाँ गेममा छोडेर होइन, र छोरीको गेम पनि अब त्यहाँ छोड्नेछौँ र भोलि पुनः त्यहाँ गेममा फेरि छोरीलाई रिसिभ गर्नेछौँ भन्दै दिपेश र म यहाँबाट अब छोरीलाई छोडेर हामी मैपीको लागि हिँडिसकेका छौँ गाइज। र यो हामी पुनः अब सोह्रखुट्टे चोक आइसकेका छौँ र सोह्रखुट्टे चोक आउनुको साथ लगत्तै हामी चाहिँ यहाँ एउटा सानो मन्दिर रहेको छ, त्यहाँ मन्दिरमा पनि प्रवेश गर्नेछौँ गाइज होइन। यो मन्दिर भयो गाइज होइन। कस्तो लाग्यो तपाईँहरूलाई? सबैलाई भगवान्जीले सबैको रक्षा गरून् भन्दै होइन, हजुरहरूले नै दर्शन गर्नुहोला। र साथीहरू, हामीले यहाँबाट पनि मन्दिर दर्शन गरिसकेपछि फेरि पुनः हामी मैपीतर्फ लाग्नेछौँ। हेलो गाइज, हामी चाहिँ अब मैपी आइपुग्न लागिसक्यौँ होइन। अब केही समय पुगिहाल्छौँ र त्यहाँ सबै कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। हेलो गाइज, हामी चाहिँ मैपी पनि आइसकेको छौँ होइन। अब यहाँदेखि हामी मूल गेट प्रवेश गर्नेछौँ मैपीको आजिमा भन्ने ठाउँमा होइन। माथि उकालो डाँडो धेरै माथि चढ्नुपर्ने भएको कारणले गर्दाखेरि सामान्य रूपमा हामी यता तल तल भिडियो गर्छौँ र त्यसपछि फेरि हामी माथि चढ्नेछौँ। र यहाँको दृश्य के कस्तो छ हेरेर माया गरिदिनु होला होइन। सबैलाई यहीँदेखि मनदेखि नै सबैको भगवान्जीले रक्षा गर्नु भन्दै हामी चाहिँ अब दिपेश र म आएको छौँ यहाँ छोरीलाई उतै गेममा छोडेर होइन। सबैको उज्जवल भविष्यको कामना गर्दै र दिपेश र म फेरि पनि माथि अब केही समयमा माथि जानेछौँ यो दृश्य सबै कुराहरू देखाएर। र दिपेशलाई अगाडि अगाडि र म पछि पछि हुनेछु। हामी चाहिँ यहाँ तलको मन्दिरमा देखाइरहेको छौँ तपाईँहरूलाई होइन। के कस्तो लाग्यो मेरो भिडियोलाई माया गरिदिनु होला होइन, साथ सपोर्ट दिनु होला, सब्सक्राइब नगरेको पनि सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी दिपेश र म माथि माथि फेरि माथि मन्दिर पनि छ गाइज होइन, त्यहाँ पनि देखाउनेछौँ। र हामी अब माथि लाग्दैछौँ गाइज, कस्तो लाग्यो होइन। तल धेरै तलदेखि हिँड्दै हिँड्दै आएको थियौँ र दिपेश पनि बिचरा के गर्नु, यिनले भर्याङमा समय समय भए पनि बिचरा हिँडिरहेका छन्, कहिले दौडिरहेको जस्तो गर्छन् होइन। गाह्रो छ बिचरा, धेरै माथि उकालो हाइट भएको कारणले फाइनली बिस्तारै बिस्तारै हामी पनि माथिको गेटमा आइपुग्न पुग्न लागिसकेका छौँ होइन। कुराहरू देखाउनेछौँ हामीले तपाईँहरूको लागि। अब त्यहाँबाट पनि तपाईँहरूले दर्शन गरिदिनु होला, माया गरिदिनु होला। पुगिसक्यौँ होइन मूल गेटमा। अब पहिला तल पनि थियो, त्यहाँबाट धेरै माथि माथि आइयो र यहाँ पनि मन्दिरहरू सबैलाई देखाउँदैछु म, तपाईँहरूले दर्शन गर्नुहोला। र मैले त दर्शन गरिसकेँ। र परेवा भनेको हाम्रो शान्तिको प्रतीक भनेर चिनिन्छ होइन। यहाँ पनि परेवाहरू मन्दिरमा धेरै थिए र चाराहरू पनि हालिदिइरहनु भएको थियो। र कस्तो लाग्यो तपाईँहरूलाई होइन। र सबैले त्यहीँबाट मेरो भिडियो हेरेर दर्शन गर्नुहोला। नआउनु भएको भए काठमाडौँ कुनै बेला आएको बेला यो मैपी भन्ने ठाउँ कहाँ रहेछ भन्दाखेरि हाम्रो बसपार्क, नयाँ बसपार्कको पछाडिपट्टि छ गाइज होइन। आएर त्यहाँ दर्शन गर्नुहोला के कस्तो छ होइन। दर्शन गर्दा राम्रो हुन्छ आएको बेलामा होइन। माया पनि गरिदिनु होला, मेरो भिडियोलाई हेरेर सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मैले अन्य भिडियोहरू पनि बनाउने मौका पाउँछु गाइज होइन। र हामी चाहिँ अब मन्दिरहरू घुमेर पनि सकिन सकिन अब तल लाग्नेछौँ गाइज। केही हेलो हेलो, हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ गाइज होइन। र दिपेश चाहिँ अहिले अहिले माथि आँट आउँदाखेरि बिचरा यस्तो गाह्रो भइरहेको थियो, अहिले चाहिँ दौडिरहेको छन्, पिटुङ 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 दौडिरहेको छन् होइन। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्दैछौँ, फेरि छोरीलाई रिसिभ गर्छौँ। र अब यहाँ चाहिँ अघि चाहिँ दिपेशले भन्दै थियो, अघि जहाँ आउँदाखेरि चाहिँ माथि जाँदाखेरि यस्तो खुट्टा दुखिरहेको थियो, अहिले चाहिँ केही भएन मलाई भन्ने कुरा जस्तो गरिरहेछन्।
दिपेश कस्तो लाग्यो तिमीलाई होइन? ल बोल नि त, के बोल्ने कि भन त, केही आउन आऊ ल बोल नि त। खोइ त अनि दिपेश त बोल्दै बोल्दैन नि त।
थाहा भएन कि त्यही भएर सोचिरहेको।
सोच न सोच, यिनले सोचिरहेछन् गाइज होइन। ल छिटो केही कुरा भन न गाउँको बारेमा अथवा तिम्रो बारेमा, घर कस्तो छ, पढाइ के छ, यस्तो यस्तो भन। आज को फुपू आउँछ तिम्रो?
बसन्ती फुपू।
ए बसन्ती फुपू। अनि के ल्याइदिनुहुन्छ तिमीलाई? के भन्यौ?
कहिलेकाहीँ आउँदाखेरि बिस्कुट ल्याउनुहुन्छ, कहिलेकाहीँ बिस्कुट।
चाहिँ बसन्ती फुपूले कहिलेकाहीँ बिस्कुट ल्याइदिनुहुन्छ, कहिलेकाहीँ ल्याइदिँदै ल्याइदिनुहुन्न है। के ल्याइदिनु भन्नुहुन्छ? ए ल फ्रुटी है। फाइनली गाइज हामी म्हैपी पनि घुमेर आइसक्यौँ होइन। र अब हामी म्हैपी घुमिसकेछौँ, अब लैनचौर जान्छौँ, त्यहाँ गेम हेर्नेछौँ अनि त्यसपछि छोरीको गेम पनि सकिन्छ अनि छोरीलाई रिसिभ गरेर हामी घर जानेछौँ। यहाँ छन् होइन, दिपेशले चाहिँ अब लैनचौर जान्छन्, लैनचौर गएर अब साइकल चलाउने भनेछन् होइन। अनि गेम चाहिँ नहेर्ने किन?
हेर्ने मन लाग्दैन अनि
ए अनि के के गर्ने?
साइकल मात्र खेलेर बस्ने, छुट्टी भएपछि जाने सिधै घर।
साइकल मात्र खेलेर बस्ने? ए अनि छुट्टी भएपछि जाने है। दिपेश ठुलो भयो भने के के गर्ने भन त ल?
के गर्ने? साइकल युज गर्ने।
गर्ने अनि त्यसपछि किन तिमी भन त ल?
Cycle, bike, scooty, car, bus.
Cycle, bike, scooty, Car, bus है। अनि त्यत्रो धेरै सिकेर अनि के गर्छौ तिमी?
पैसा कमाउनु,
पैसा कमाउँछौ? वा त्यो पैसा चाहिँ कसलाई दिने तिमीले? अनि मामुलाई दिने कि ड्याडीलाई?
दुवैलाई बारेर दिनु।
ए आधा आधा दुइटैलाई दिने? ल गुड जब, गुड जब। हामी अहिले सोह्रखुट्टा आइसकेका छौँ होइन, र मैफीबाट घुमेर सोह्रखुट्टा आइसकेका छौँ। अब त्यसपछि हामी लैनचौर जानेछौँ। ल लैनचौरको गेमहरू पनि हेर्नेछौँ र थोरै तपाईँहरूलाई पनि म देखाउनेछु। हामी चाहिँ लैनचौर पनि आइसक्यौँ होइन, र लैनचौर गेम भइरहेको रहेछ गाइज। अब के छ कसो छ सबै कुराहरू म देखाउनेछु।
यहाँ चाहिँ गेम सुरु भइरहेको रहेछ गाइज, के कस्तो छ हेरेर माया गरिदिनु होला होइन। आफ्नो ठाउँमा पनि यसरी आफ्नो खेलप्रतिको माया देखाउनु होला होइन। र खेल गेम चाहिँ खेल्नुपर्छ, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ र गेम पनि खेलिरहनुपर्छ आफ्नो स्वास्थ्यलाई। बिहानको टाइम अथवा कुन समय हुन्छ के कस्तो हुन्छ सबै कुराहरूमा मिलाएर खेल्नुपर्छ साथीहरू है। र चाहिँ म पनि यहाँ पनि गेम हेरिरहेको छु, वाकिङ गरेर आएर यहाँ गेम हेरिरहेको छु। र छोरीको गेम पनि आज स्पारिङ हुन्छ भन्ने सुनेको छु, गुरुले भन्दै हुनुहुन्थ्यो आज स्पारिङ हुन्छ भनेर। र अनि हेरौँ के कस्तो हुन्छ, त्यहाँ पनि देखाउने छु गाइज। यहाँ चाहिँ अब गोल एक आपसमा कसैले पनि हानेको छैन अहिलेसम्म होइन। कस्तो छ के छ हेरौँ। अब यो चाहिँ गोल हुन्छ कि, वाउ गोल, दामी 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 भयो है गाइज। यहाँ चाहिँ हाम्रो दिपेश र क्रियांश बसिरहेको छन्, एक आपसमा दुईजनाले बिस्कुट मिलेर खाइरहेको छन्। फाइनली हामी पनि अब घर फर्किँदैछौँ है। अब क्रियांश अगाडि छन्, दिपेश आइस अनि र म छु, अनि उता पछि फेरि हाम्रो क्रियांशको मामु हुनुहुन्छ। अब चाहिँ हामी घर जाँदैछौँ गाइज।
गाइज फाइनली हामी रुम पनि आइसक्यौँ। आज हामी छोरी म छोरीलाई गेम छोडेर र अनि दिपेश र म आज म्हैपी पनि गएर आइपुगेछौँ। र आजको भिडियो हेरेर माया गरिदिनु, साथ सपोर्ट गरिदिनु होला र सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको दिन भिडियो यति नै। फेरि फेरि अन्य दिन नयाँ नयाँ भिडियो आउनेछ। हस्, धन्यवाद। जय नेपाल।